मुख्यतया बालबालिकालाई बढी प्रभावित गर्दछ। सापु रोगको कारण यकिन नभए पनि बत्तीमा आउने सेतो खालको पुतली आँखाको सम्पर्कमा आउँदा सङ्क्रमण हुने शङ्का गरिएको छ र उनले भनिन्, रोकथामको कुनै प्रमाणिक तरिका छैन, पुतलीको सम्पर्कबाट टाढा रहनु नै यसको एकमात्र उपाय हो भनेर भनिएको छ। र रोगको कारण कीटाणु हुन नसके पनि बत्तीमा आउने पुतलीको सम्पर्कबाट बच्नुपर्ने यसको चाहिँ प्राथमिक, यसबाट बच्ने एउटा चाहिँ प्राथमिक उपाय हुनसक्छ। मुख्य लक्षणहरू चाहिँ आँखा रातो हुनु, दुख्नु, डिल सुनिनु, दृष्टि कमजोर हुँदै जानु, नानीको तल्लो भागमा पिप देखिनु हो। 6 वर्ष अघि सङ्क्रमित 24 मध्ये 13 जनाको यही रोगको कारणले दृष्टि गुमेको थियो। 38 वर्ष अघि 13 जनाको 6 साताभित्रै दाहिने आँखा नष्ट भएको थियो र सङ्क्रमित र दृष्टि गुमाउनेमा 10 वर्ष मुनिका बालबालिकाहरूको सङ्ख्या बढिरहेको छ भनेर भनिएको छ। र झन्डै यो 3.5 दशकपछि फेरि 2 वर्ष अगाडि पनि देखिएको, तर यो पहिलोपटक देखा परेको झन्डै 3.5 दशक भएको रहेछ। यो रोगबाट बच्नुपर्ने अवस्था अहिले देखिएको छ। यो पुतलीमा लाग्ने रोग धेरैजसो यो पुतली चाहिँ असोजदेखि मङ्सिर महिनासम्ममा देखा पर्ने गरेका छन् रे, तर बिरामीहरू चाहिँ अहिले यो भदौको अन्तिम हप्तादेखि नै बढ्न थालेका छन्। तर यो रोगबाट बच्ने एउटा सजिलो तरिका भनेको सेतो बत्तीमा लाग्ने धेरैजसो सेतो पुतलीबाट बच्नु हो भनेर डाक्टरहरूले सल्लाह दिएका छन्। फागुनमा निगरानी सूचीबाट हट्ने भन्ने शीर्षकको अर्को समाचारमा नेपाल आगामी फागुनबाट सम्पत्ति शुद्धिकरणको निगरानी सूचीबाट हट्ने भएको छ। यसका लागि दुईवटा नियमावली असोज मसान्तसम्ममा कार्यान्वयनमा ल्याउनु पर्ने छ भनेर भनिएको छ भने मुख्य निकासी घट्यो भनेर पनि समाचारहरूमा छापिएको छ। र यो केमा घटेछ भन्दाखेरि उत्पादकत्व राष्ट्र राजनीतिक अस्थिरताले प्रमुख निकासीमूलक वस्तुको निकासी थप घटेको छ। कुनै समय विश्व बजारमा ब्रान्ड स्थापित गरेको हस्तनिर्मित गलैँचा र तयारी पोसाकको निकासी थप घटेको छ। गत आर्थिक वर्ष 2069-70 उनी गलैँचाको निकासी 5.7% घटेर 5 अर्ब 66 करोडमा सीमित भएको छ भनेर भनिएको छ। र यसरी मुख्य अथवा ब्रान्ड भनेर कहलिएको सामानहरूकै निकासी घट्न थालेको छ भनेर भनिएको छ। निर्वाचनको माहौल तातिएको छ र प्रमुख दलहरू के गर्दैछन् भन्दाखेरि बल्छी थाप्दै ए माओवादी भनिएको छ, गुटबन्दी बीच कसियो काङ्ग्रेस भनिएको छ, गुपचुप टुङ्गोमा एमाले र तालमेल मिलाउँदै मधेसी दल भनेर पत्र पत्रिकाहरूले चाहिँ दलहरू अथवा भनौँ प्रमुख दलहरू के गर्दैछन् भन्ने विषयमा समाचार छापेको छ। त्यसै गरी पूर्वी मधेसमा नेकपा माओवादीलाई धक्का लागेको खबर पनि छ, नयाँ पत्रिकाको खबर हो यो। र यसै गरी आयल निगमका 4 पदाधिकारी पक्राउ परेका छन् भनेर भनिएको छ। किन रे भन्दाखेरि घाटामै रहेको अवस्थामा बोनस बाँडेर भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लागेको छ भनिएको छ भने आफ्नै लगानीको इन्सुरेन्सबाट चौधरी ग्रुपले लियो 59 करोड भन्ने समाचार पनि नयाँ पत्रिकाले छापेको छ र यसमा भनिएको छ आफ्नै हात जगन्नाथ। र काङ्ग्रेसले चाहिँ गुटगत सूची तयार गरे पनि निर्वाचनको तयारीको लागि चाहिँ माहौल अथवा वातावरण निकै तताउन थालेको छ भनिएको छ। पाकिस्तानसँग तेस्रो पटक स्वतन्त्र व्यापार सम्झौता हुँदै भन्ने यो अभियान पत्रिकाको समाचारमा नेपाल पाकिस्तान बीच व्यापार अभिवृद्धि गर्ने उद्देश्यले तेस्रो पटक स्वतन्त्र व्यापार सम्झौता FTA हुने भएको छ भनिएको छ। यसअघि पाकिस्तानसँग 1962 र 1982मा गरी दुई पटक यस्तो सम्झौता भएको थियो। दुई पक्षीय स्वतन्त्र व्यापार सम्झौताका लागि पाकिस्तानले आवश्यक मस्यौदा समेत पठाइसकेको छ, तर दक्षिण एसियाली मुलुकहरूले क्षेत्रीय स्तरको साझा पारवहन सन्धि नगरेसम्म पाकिस्तानसँग हुने नयाँ सम्झौताले पनि व्यापार बढाउन कुनै सहयोग नपुर्याउने नेपाल समुद्र पार निकासी पैठारी सङ्घका उपाध्यक्ष रमेश कुमार गुप्ताले बताए भनिएको छ भने काठमाडौँ हेटौँडा सुरुङ मार्ग निर्माण हुने चर्चा लामो समयदेखि चलिरहे पनि अब यो निर्माण चाहिँ कार्तिकदेखि मात्रै सुरु हुने समाचार पनि छ र कम्पनीको अधिकृत पुँजी 18 अर्ब पुर्याइने भनिएको छ र यो सुरु हुने कार्तिकदेखि भनेर फेरि सुरु हुनेको चर्चालाई यहाँ चाहिँ तताइएको छ भनौँ। र काठमाडौँ हेटौँडा सुरुङ मार्ग अरू बेला चाहिँ भदौ असोज हुँदै हुँदै अब कार्तिकदेखि सुरु हुने भनिएको छ। र पाकिस्तानमा भयानक भूकम्प गएको समाचार पनि पत्रपत्रिकाले छापेका छन्। कस्तो रहेछ त त्यो भूकम्प, यसबारे यो छोटो विश्रामपछि जानकारी दिनेछौँ।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा केन्द्रबिन्दु बनाई स्थानीय समयअनुसार अपराह्न 4:30 बजे आएको भूकम्पबाट जोगिन कराँचीको सडकमा ओर्लेका मानिस भनेर भूकम्पपछि सडकमा ओर्लेका मानिसहरूको तस्बिर यहाँ देखाइएको छ र 7.8 रेक्टर स्केलको सो भूकम्पबाट मङ्गलबार रातिसम्म कम्तीमा 40 जनाको मृत्यु भएको जनाइएको छ। त्यसैगरी धानको बाला सुकेर किसान हैरान भएको समाचार पनि त्यही पत्रिका मुनि छापिएको छ। धेरै धान फल्ने आशामा व्यापारीले स्वाभाविक रूपमा भित्र्याइएको DY69 जातको चिनिया हाइब्रिड धानको बिउ रोपेको भक्तपुरका किसानहरू यतिखेर हातमा बाला सुकेको धानको बोट लिएर दुखित र आन्दोलित भएका छन् भनिएको छ। चिनिया जातका हाइब्रिड धान लगाएका किसानहरूले खेतमा धानको बाला गेडा नलाग्दै सुकेर गएपछि यहाँका किसानहरू औषधि पसलमा धाउन हिँडेका छन्। हातभरि बाला सुकेको धानको बोट लिएर च्याङमा सिंह चोकमा रहेको छुमा गणेश बिउ भण्डारमा पुगेका भक्तपुर सूर्य मणिका किसान श्यामकृष्ण श्रेष्ठ दम्पतिले गलत बिउ बेचेर झुक्क्याएको भन्दै औषधि दिन माग गरे र उनीहरूले भने हाम्रो त खेतमा बाला लाग्न लागेको धान जम्मै सुक्यो, असारको यत्रो मेहनत सबै खेर गयो, लौ न कि औषधि दिनु पर्यो कि गलत बिउ बेच्नेले क्षतिपूर्ति दिनु पर्यो भनेर बाला सुकेको धानको बोट लिएर किसानहरू औषधि पसल धाउन थालेका छन्। थप गाडीको भाडा बढाउन व्यवसायिकहरूको बार्गेनिङ सुरु भएको समाचार कारोबारको हो र यसले भनिएको छ नजिकिँदै जाँदा चाडपर्वलाई लक्षित गरी 4 गुणासम्म थप्ने बताएका व्यवसायीले अन्तिम समयमा अतिरिक्त भाडा माग्दै सरकारसँग बार्गेनिङ गरेका छन्। नियमित भाडा दरमा अतिरिक्त सेवा दिन सक्ने भन्दै उनीहरूले अतिरिक्त भाडाको व्यवस्था गराउन सरकारी निकायलाई दबाब दिइरहेका छन्। मुख्य राजमार्गको बिग्रँदो अवस्थाका कारण नयाँ गाडी थपेर सेवा सञ्चालन गर्न कठिनाई भएको व्यवसायीको तर्क छ। सरकारले भने चल्तीकै भाडामा पूर्ण क्षमतामा यातायात सेवा सञ्चालन गर्न आग्रह गरिरहेको छ, तर यो भाडा बढाउन बार्गेनिङ गरिरहेका छन् व्यवसायीहरूले भनेर भनिएको छ भने 2500 ट्रान्सफर्मर फिर्ता गरी नयाँ आउने समाचार छ। र नेपाल विद्युत प्राधिकरणले चीनका दुई कम्पनीबाट किनेको 2584 थान गुणस्तरहीन विद्युतीय ट्रान्सफर्मर फिर्ता गरी नयाँ लिने भएको छ। मङ्गलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले Hubei Sunlight Electrics Company Limited र जेके होल्डिङ्सद्वारा उत्पादित गुणस्तरहीन ट्रान्सफर्मर फिर्ता गरी नयाँ लिन व्यवस्थापनलाई अनुमति दिएको छ र यसअघि विशेष अदालतले यस्तो ट्रान्सफर्मर फिर्ता गरी नयाँ लिन प्राधिकरणलाई आदेश समेत दिइसकेको थियो भनेर चाहिँ भनिएको छ। भनेदेखि एकै दिनमा 44 करोडको यार्चा निकासी भनेर भनिएको छ। बझाङका व्यापारीले यार्चा गुम्बा ओसार्न गाउँमै हवाईजहाज चार्टर गरेका छन्। 10 वर्षदेखि बन्द सदरमुकाम नजिकैको विमानस्थलमा पूर्व सूचना बिना नै हवाईजहाज अवतरण गराई व्यापारीले यार्चा काठमाडौँ ओसारेका हुन् भनेर भनिएको छ। भारतबाट तत्काल थप विद्युत नआउने कुरा पनि यहाँ छापिएको छ। कटैयाबाट थप विद्युत आयात गर्ने लक्ष्यका साथ कन्डक्टर परिवर्तन गर्न थालिए पनि तत्काललाई थप विद्युत नआउने भएको छ भनेर भनिएको छ। नेपालले भारतीय पक्षसित लाइन मर्मत गर्ने अनुमति नलिँदा नेपालतर्फको मर्मतमा भएको खर्च बालुवामा पानी खन्याए सरह हुने देखिएको छ भनेर भनिएको छ। कारोबारको समाचार थियो। राजनीतिक समाचारबारे हामीले यहाँलाई जानकारी गरायौँ। एमालेको घोषणापत्र माओवादीप्रति आक्रामक भएको छ भने सिफारिसमा परेकाहरू स्थानीय निकायमा उम्मेद्वारबाटै वञ्चित भएको नेपाली काङ्ग्रेसको समाचार छ भने बोनस बाँड्दा आयल निगमका 4 उच्च पदाधिकारीहरू पक्राउ भनेर भनिएको छ भनेदेखि खुल्यो अमेरिकी डिबी चिट्ठा भनेर पनि समाचार छापिएको छ। यसको थोरै जानकारी हामी यो ब्रेकपछि दिँदैछौँ। अमेरिकाले सन् 2015 का लागि डाइभर्सिटी भिसा चिट्ठा खुल्ला गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले आइतबार सूचना जारी गर्दै आगामी 15 असोजको मध्याह्नदेखि डिबीका लागि आवेदन दिन सकिने जानकारी दिएको छ र दूतावासका अनुसार डिबी चिट्ठाका लागि 16 कार्तिकको मध्याह्नसम्म आवेदन दिन सकिनेछ। 15 असोजदेखि 16 कार्तिकसम्म आवेदन दिन सकिनेछ भने यसको नतिजा 1 मे 2014 मा प्रकाशित हुने भनेर चाहिँ अमेरिकी डिबी चिट्ठा खुलो है भनेर पत्र पत्रिकाहरूले चाहिँ प्राथमिकताका साथ छापेका छन्। हामीले चर्चा गर्यौं आयल निगमका 4 अधिकारी पक्राउ भनेर। कारण के रहेछ भने नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुरेश कुमार अग्रवाल सहित 4 जना उच्च कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ र पक्राउ गर्नुको कारण चाहिँ निगम घाटामा रहे पनि कर्मचारीलाई बोनस बाँडेको भन्ने आरोप लगाइएको छ। बसको टिकट अहिले दसैँ नजिकिँदै जाँदा, ठुलो चाडपर्व हो, नजिकिँदै जाँदा व्यवसायीहरूले पनि टिकट त खोले तर टिकटमा चाहिँ कालोबजारी गर्न थालेका छन् र भने जति टिकट वा ग्राहकले माग गरेको बमोजिमको टिकट पाउन छोडेको आशंकामा बसको टिकट नपाए 103मा फोन गर्नु भनेर प्रहरीले यो सूचना जारी गरेको छ र यसैलाई समाचार बनाइएको छ धेरै पत्रिकामा। त्यसपछि अन्नपूर्ण पोस्टले लेख्दछ हत्या नैतिक पतन भन्ने एउटा यो विचार र त्यसपछि चुनावी तयारीमा दलहरू लागेको समाचार छ भने एमालेको 30% उम्मेदवार टुङ्गो लागेको समाचार पनि यसले छापेको छ र आयल निगमका 4 उच्च पक्राउ भनेर हामीले यहाँलाई जानकारी गराएका छौँ समाचार। र यसमा यो हत्या नैतिक पतनमा चाहिँ के भनिएको छ भने कर्तव्य ज्यान मुद्दामा जन्मकैद पाएको व्यक्ति पनि चुनावमा उम्मेदवार बन्न योग्य हुने आशयसहित सर्वोच्च अदालतले सोमबार दिएको अन्तरिम आदेश आफैले स्थापित गरेको नजिर विरुद्ध देखिएको छ भनेर भनिएको छ। सर्वोच्चले ज्यान मार्ने उद्योगमा जन्मकैद पाएको कसुरदार पनि चुनावमा उम्मेदवार बन्न योग्य हुने आशयको अन्तरिम आदेश सोमबार दिएपछि यसबारे कानुनी क्षेत्रमा व्यापक बहस सुरु भएको छ भनेर चाहिँ भनिएको छ र यसको नजिर 2033 सालमा नै स्थापित भइसकेकोले यो नजिर विरुद्ध भएको समाचार यहाँ उद्धृत गरिएको छ। गोरखापत्रको अगाडिको पृष्ठको समाचार हेर्ने हो भने चुनावका लागि 2 लाख सुरक्षाकर्मी भनेर चाहिँ छापिएको छ र चुनावमा नेपाली सेनाका 62,000, सशस्त्र 22,000, नेपाल प्रहरीका 48,000 र 45,000 म्यादी प्रहरी परिचालनको तयारी भइरहेको छ भनिएको छ भने रेग्मी भोलि न्युयोर्क जानु हुँदैछ भनेर पनि भनिएको छ। अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी संयुक्त राष्ट्रसङ्घको 68औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बिहिबार न्युयोर्क प्रस्थान गर्नुहुने भएको छ भनेर भनिएको छ। अध्यक्ष रेग्मीले महासभालाई यही असोज 12 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ भनेर भनिएको छ र उहाँ चाहिँ केही दिनमै तुरुन्तै फर्किहाल्ने अथवा असोज 13 गते स्वदेशका लागि प्रस्थान हुने भनिएको छ र असोज 14 गते मात्र उहाँ स्वदेश आइपुग्ने हुने कार्यक्रम रहेको यहाँ पत्रकारहरूले छापेका छन्। पूजापाठमै बित्छ मन्त्रीको 5 घण्टा भनेर सौर्य दैनिकले मन्त्रीहरूको धार्मिक दिनचर्यालाई यहाँ चाहिँ प्रस्तुत गरेको छ र यसले पनि रेग्मी भोलि न्युयोर्क जाँदै भनेर भनिएको छ भने चुनावमा खटिने भयो सेना भनेर सौर्य दैनिकले समाचार छापेको छ। सहकारीमा बचत जोखिमपूर्ण भनेर एक दर्जन सहकारीले एक वर्षमा 5 अर्ब 82 करोड 93 लाख रुपियाँ ठगी गरेका छन् भनेर सौर्य दैनिकको अगाडिको पृष्ठको समाचार। जीवन मरणको सङ्घर्ष भनेर घटना र विचारले मोहन वैद्यहरू भनेर छापेको छ भने माओवादीलाई भित्र्याउन नारायण काजीको बेग्लै सक्रियता भनेको छ। देशको स्वास्थ्य बनाउने योजना आयोग नै रोगग्रस्त भनेर यो घटना र विचारले अगाडिको पृष्ठमा सो शीर्षकहरू दिएर छापेको समाचार हो। आस्था साप्ताहिक लेख्दछ एक रात अमेरिकामा सुत्दै दुई रात आकाशमा उड्दै भनेर र त्यसै गरी साथी मार्न खोज्नेलाई हाई सन्चो अर्को समाचार छ भने हाँकले लेख्दछ नेकपा मसाला एकीकृत क्रान्तिकारी बीच एकता बुधबार साप्ताहिक लेख्दछ मन्त्रीलाई सचिव घाँडो भयो भनेर र अर्को समाचार कुन मुख लिएर जालान यी जनतामा भनेर। त्यसपछि आर्थिक राष्ट्रिय दैनिक भन्ने समाचार पत्रले लेखेको छ एनभी इन्सुरेन्सका कार्यकारी अधिकृत थापाद्वारा दाबी बापतको 58 लाख पेशकी बाटोमै झ्वाम्म। हस्त आजलाई यो कार्यक्रम सकिएको छ। भोलि फेरि आजकै समयमा उपस्थित भएर पत्र पत्रिकामा छापिएका नयाँ समाचारबारे जानकारी त गराउने नै छौँ। आजलाई नमस्कार।